लाग्दैन अहिले छोरो, किन चिन्ता गरेकी? ऊ आइपुग्यो त छोरो।
बाबु, तँ कहाँ गएको थिइस्? तँलाई स्कुल छुट्टी भए पछाडि साथीसँग घर आउनु पर्दैन?
रोशनसँग थिएँ के मम्मी, ऊ र म सँगै बसेर होमवर्क गर्दै थियो, त्यसैले ढिला भयो।
हुन्छ ढिला, अनि तेरो घर आउने समय यही हो? अनि तेरो रोशनसँग नहिँड भन तर कतिचोटि सम्झाएँ। त्यसले के के खाँदै नसा गर्दै हिँड्छ अरे। अब तिमीले तँ पनि खान थालिस्?
या मम्मी, जे पाए त्यही कुरा नगर्नु त, कहिले खाएँ मैले त्यस्तो?
खाँदिनस् तैँले। अनि किन हिँड्छस् त्यस्ता साथीसँग?
अनि साथीहरूसँग नि हिँड्न नपाउने?
अझ।
ए, तिमी आमा छोरा झगडा बन्द गर त। जा बाबु, हातमुख धोएर खाना खान आइज। अनि तिमी चाहिँ मलाई खाना दिने हो कि?
दिन्न खानासाना, आफू सुखी गर्नु। छोरो बिग्रिसक्यो भने केही फाइदा छैन। बाउ पनि उस्तै, छोरा पनि उस्तै।
आफू सुखी होइन क्या, तिमी नरिसाउ न। हाम्रो छोरा त्यस्तो नराम्रो काम केही गर्दैन, त्यही पनि भोलि म आफै गएर हेर्छु। हाम्रो छोरो कहाँ जान्छ, कोसँग जान्छ, के गर्न जाँदो रहेछ। अब त भयो, जाउँ हिँड खाना खान, भोक लागिसक्यो कि?
जानु, हात धोएर आउनु।
रिसाएको?
छैन, छोरा ठुलो भइसक्यो, जवान भइसक्यो, अलिकति त टेन्सन भइहाल्छ नि।
आमा, तिम्रो रिसाउँदाखेरि।
सरलाई देख्नु पर्यो। सरलाई हेर्नु पर्यो क्या।
रोशन, विजय, तिमीहरूलाई स्कुल आउनु पर्दैन, कोर्सहरू धेरै अगाडि बढिसक्यो, अब इक्जाम आउनु पनि धेरै दिन बाँकी छैन।
भोलि कहिले त्यसो रमाइलो पनि गर्नु पर्यो नि।
हो नि ब्रो, यो खाएपछि कस्तो आनन्द हुन्छ, केही टेन्सन हुन्न। ल अरे, आज तिमीले पनि खानुपर्छ है।
नाइ, म त खान्न।
तिमी जहिले खान्न भन्छौ, आज तिमीले जसै भए खानै पर्छ कि कसो रोशन?
हो नि ब्रो, यो खाएपछि क्या मजा आउँछ, आकाशमा
नाइ, म त खान्न। स्कुलमा सरले भन्नुभएको यस्तो गाँजा, सुई, औषधि खाने लाउने बानीले त HIV सर्छ अरे।
खै हामीलाई त अहिलेसम्म के भएको छैन, ल्याउ न ल्याउ।
मलाई पनि पहिला सुरुमा यस्तै डर लाग्थ्यो, केही भएन, ल्याउ न ल्याउ।
ल्याउ न ल्याउ। ए अङ्कल, के होइन, हामी साथीभाइ कुरा गर्दै बस्छ।
ल ल भइगयो, उठ तिमीहरू। तिमीहरू पनि हिँड घर, आज हरिसँगै बसेर खाना खाने।
होइन अङ्कल, मेरो घरमा काम छ, म जान्छु।
बाबा, विजय त गयो, जान देऊ, पछि गएपछि आफै सुध्रिन्छ। अहिले समात्यो भने झन् भएको छ। जाउँ हिँड घर। आऊ रोशन। ए हरिको आमा।
हजुर। यिनीहरूलाई कहाँ भेटाउनु भयो? यिनीहरू के गर्न लागेका रहेछन्?
घरतिर आउँदै थिएँ, बाटोमै भेटेँ। आज रोशन पनि हामीसँगै खाना खान्छ है, उसलाई पनि खाना हालिदेऊ। जाऊ रोशन, हरि, हातमुख धोएर खाना खान बस।
होइन, ए बुढा, विजय र रोशनको सङ्गतले हाम्रो छोरा पनि त बिग्रिने भयो नि। कस्तो केटा लिएर आउनु भा?
तिमी ढुक्क हो के, हाम्रो छोरा चाहिँ बिग्रेको छैन। बरु रोशन र विजयलाई पो कसरी सुधार्ने हो, सोच त एकचोटि। रोशन र विजय सुध्रियो भने त हाम्रो छोरा बिग्रिला भन्ने डर पनि भएन। फेरि यस्तो बच्चाहरूलाई घृणाले होइन, मायाले पो सम्झाउनु पर्छ त। रोशन, खाना खान लजाएनौ नि?
अगाडि छ, तर त विजयले उसलाई पढ्नै दिँदैन। ए, उसको एक दिन अवश्य बुद्धि आउँछ। अनि तिमी यस्तो लागु पदार्थ कसरी खाने भयो? तिमीलाई थाहा छ नि यस्तो नराम्रो हो भन्ने?
तपाईँलाई थाहा छ नि त अङ्कल, मेरो बुवाले रिसाएर मम्मीलाई मलाई कति कुटाउँछ। एक दिन बाबाले फेरि आमा कहाँ गयो तिमी छिन मलाई कहिले रक्सी खान दिने मर्यौ त।
अनि के भयो रोशन?
साथीहरूले चुरोट खान सिकाए। पूर्णिमा दिदीले पनि छँदैछ नामको सिकाए। त्यही बेला तर्तर् लागिरहेको बेला पूर्णिमा दिदी आइन्।
ए रोशन भाइ, अब कति काम होइन, ग्यास कस्तो सामान ल मलाई पनि छोडिदिएर। ए भाइ, अब नि कहाँ त्यस्तो भएर खाने, अब त सिधै खानुपर्छ भाइ। कहाँ छ फेरि? ल त्यो गरिरहेको छ घरबाट तिमी आउँछ ल तिम्रो पैसा देऊ, तिम्रो पैसा पहिला भन। ए भाइ, अब मजा आउने मजा। ल भाइ, समात, म चस्मा समातेँ।
ए भाइ,
ल भाइ, अब कुम्रो पानी। ए भाइ, तेरो दिदी छँदैछ त, किन चिन्ता गर्छस् भाइ? ल भाइ, हातले। ल भाइ, समात, म चस्मा समातेँ भाइ।
कस्तो लाग्यो त भाइ? मोज गर भाइ, मोज गर।
रोशन, हेर, जिन्दगी धेरै महत्त्वपूर्ण छ, यसलाई यसरी खेर जान दिनुहुन्न। तिमी अहिले सुरुको अवस्थामा रहेछौ, सजिलै सुध्रिन सक्छौ। फेरि स्कुल गयौ, पढ्यौ, नजानेको चिज सरहरूलाई सोध्यो भने धेरै राम्रो काम गरेर देखाउन सक्छौ। तर त्यसको लागि तिमीले आजैबाट लागु पदार्थ छोड्नुपर्छ।
म त छोड्न चाहन्छु नि अङ्कल, तर के गर्नु, बाहिर गयो भने मलाई साथीहरूले छोड्दै छोड्दैन।
त्यस्तो काममा त सबैले सहयोग गर्नुपर्छ। पूर्णिमा र विजयले नै छाड्दैनन् भने तिनीहरू जिन्दगीभरका लागि पस्ताउँछन्। यस्ता लागु पदार्थ खानेको शरीरमा एकदमै घातक रोग लागेको हुनसक्छ। बरु भोलि नै अस्पताल जाऊ रोशन।
रिपोर्ट के होला अङ्कल? मलाई त कस्तो डर लागिरहेछ।
नडराउ न, अहिले रिपोर्ट आउनै बाँकी छ। म छु नि, किन डराएको?
हुन्छ अङ्कल।
रोशन को हुनुहुन्छ?
रिपोर्ट के आएछ डाक्टर?
ए, रिपोर्ट राम्रो आएको छ। एचआइभी नेगेटिभ रहेछ, आत्तिनु पर्दैन। अहिलेसम्म केही बिग्रेको छैन। राम्रो बानबेडा गऱ्यो भने अझै धेरै राम्रो काम गर्न सकिन्छ।
डाक्टरलाई धेरै धन्यवाद।
हजुरहरूले एचआइभी बेलैमा टेस्ट गराएर राम्रो गर्नुभयो।
अनि रोशन, लागु औषधि लियो भने के हुँदो रहेछ थाहा पायो तिमीले?
थाहा पाएँ डाक्टर, लागु औषधि लियो भने HIV जस्तो घातक रोग लाग्दो रहेछ, हो त?
हो, HIV भनेको एउटा भाइरस हो जसले गर्दा एड्स रोग लाग्छ। एकजना चाहिँ HIV positive छ, उसले प्रयोग गरेको सुई अर्को व्यक्तिले प्रयोग गर्यो भने यो रोग सर्छ। एड्स रोग लाग्यो भने हाम्रो शरीरले रोगसँग लड्न सक्ने क्षमता नै गुमाउँछ। त्यति मात्र नभएर जाँड, रक्सी, चुरोट, अन्य औषधिको सेवन गर्यो भने हाम्रो शरीरको अङ्गहरू जस्तै मुटु, फोक्सो, किडनी, कलेजो आदि सबै बिग्रिन्छ। कति मान्छे त मरि पनि सके।
देखाउ त रोशन, जाँड, रक्सी, चुरोट, सुईको प्रयोग गर्यो भने शरीरमा कति असर गर्छ, जिन्दगीभर दुःख मात्र हुन्छ।
ठिकै अङ्कल, अबदेखि विजयसँग पनि कहिल्यै हिँड्दिनँ, पूर्णिमा दिदीसँग पनि कहिल्यै जाँदिनँ। राम्रो पढेर ठुलो मान्छे बन्छु।
छ यार। अनि अरे तिम्रो?
मेरो सबै ठिक छ, तिम्रो भन न।
एकदम ठिक छ। तिमीहरू स्कुलबाट आएको हो?
हो।
हामी नभेटेको कति दिन भयो, आज भेट्यो। आज बस्नु न धेरै रोशन।
नाइ नबस्नु होला। त्यो बेला हरि र म नभागिदिएकोले नै मैले सबै लागु औषधिहरू थाहा छ। अहिले म सधैँ स्कुल जान्छु। लागु औषधिको बारेमा मलाई धेरै चिज थाहा भयो। विजय, बरु सक्छौ भने तिमी पनि छोडिदेऊ, नभए हाम्रो भेट कहिल्यै हुँदैन।
भइहाल्छ नि, छोडिदिउँला नि।
पक्का? ल त्यसो भए हात मिला।
ल मलाई अहिले हतार छ, म जान्छु। बिना दिदी, दिदी, पूर्णिमा दिदी।
विजय, किन यहाँ? के भयो तिमीलाई? जाऊ जाऊ, पछि भेटेर कुरा गरौँ न।
दिदी कस्तो तलतल भइसक्यो, नपाए त म मर्छु। के छ भने दिन्न।
ह्यात्तेरिका भाइ, मसँग केही छैन कि बाआमाले मार्छन्। घरमा ननिस्केको 3-4 दिन भइसक्यो। जाऊ जाऊ जाऊ, पछि भेटेर कुरा गरौँ न।
नाइ दिदी, प्लिज दिदी, मलाई केही छ भने दिन्न। गाँजा अरे चरेस चुरोट जे भए पनि हुन्छ कि दिदी, प्लिज।
पूर्णिमा, ए पूर्णिमा, को हो त्यहाँ कराउने?
जाऊ जाऊ विजय, बिना दिदीकोमा जाऊ, पूर्णिमा दिदीले पठाएको भनेर दिनुहुन्छ। जाऊ जाऊ।
भित्र पूर्णिमा।
बिना दिदी, बिना दिदी, मलाई पूर्णिमा दिदीले पठाउनु भएको गाँजा चरेस औषधि के छ भने दिन्न। बिना दिदी कस्तो तलतल भइसक्यो के छ भने दिन्न। बिना दिदी, बिना दिदी, बिना दिदी।
कस्तो छ तिमीलाई? आरामसँग बिस्तारै उठ। हात देऊ त।
दिदी, म के भएछ?
विजय, तिमीलाई केही भएको छैन, सबै ठिक छ, आराम गर न है। ओ, आमा पनि आउनुभयो।
नरुनु न मम्मी, म के भएको छ र?
नरुनु न आन्टी, विजयलाई केही हुँदैन।
नरुनु न दिदी। होइन दिदी, यो त सामान्य हो। धन्न ज्यान बच्यो भन्नु न। एचआइभी भए पनि लागु औषधि छोडेर आफ्नो शरीरलाई खाली गरियो भने, नियमित औषधि खाइयो भने अझै लामो समयसम्म बाँच्न सकिन्छ। एचआइभी भए पनि यसको असरलाई कम गर्ने औषधि पाइन्छ नि।
ल, मलाई एचआइभी भएको छ।
हो विजय, तिमीसँगै पूर्णिमालाई पनि एचआइभी सरेको छ अनि बिना दिदीलाई पनि एड्स रोग लागेको थियो। आज तिमी 2 दिनपछि होसमा आएका छौ। दुःखको कुरा, त्यस दिन बिना दिदी बाँच्न सकिनन्। उनी अहिले हामी सामु छैनन् विजय।
अङ्कल, अङ्कल, म पनि रोशन हजुर जस्तै बनाउनु न। हजुरले गर्दाखेरि रोशनले लागु औषधि खान छोडेको नि, म पनि जसरी भए पनि खान छोड्छु नि। प्लिज अङ्कल, म पनि रोशन जस्तै बनाउनु न।
नरु विजय, अब हामी रुनुहुन्न। म अब रिह्याब सेन्टर जान लागेको छु, जहाँ म जस्तो लागु औषधिमा फँसेकालाई छोड्न सिकाइन्छ। म त्यहाँ गएर बसेपछि सबै खान छोड्छु र लागु औषधि तथा एचआइभी एड्स जस्तो रोग लाग्नबाट म सबैलाई बचाउँछु। बुझ्यो विजय?
हो, हामी अवश्य सक्छौँ। त्यसको लागि हाम्रो मनभित्रबाट विश्वास हुनुपर्छ।
हो, हामी अवश्य सक्छौँ। यसका लागि हाम्रो मनभित्रबाट विश्वास हुनुपर्छ।